कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने कुराले
नागरिकताको अपराध भने चाहिँ राष्ट्रद्रोहको अपराध। नागरिकताको सौदा कसले गर्यो भने नेपालको सम्प्रभु सत्ता विरुद्धको अपराध हो कि होइन? यो नागरिकता सहकारी ठगी जति मात्रै हो यो। नेपाल नागरिकता ऐन 2063 बमोजिमका कसुरका अपराधीलाई समाउँदा तिमी आफू पार्लियामेन्टमा बसेर बनाएको कानुन होइन भन्ने लाज छैन? नागरिकताको बारेमा कसैलाई पक्राउ पुर्जी गर्ने, पक्राउ गर्ने अनुमति जारी गर्यो भने यो देशको न्यायपालिका निरङ्कुश हो। कैलाशजी, तपाईँ कसुरदार होइन होला, तर तपाईँले आफ्नो नागरिकताको कसुर यो देशमा गणतन्त्र ल्याउन मैले पार्टीको रूपमा भूमिका खेलेको थिएँ भनेर भन्नुहुन्छ भने तपाईँको निष्ठा कहाँ छ?
गृहमन्त्री रवि लामिछानेले यो काम गरेको हो, गर्नै पर्ने थियो भन्ने कुरा पनि आएको छ।
अखबारमा छापेको कुराले यो कार्यवाही गर्यो भने कहाँबाट देख्नुहुन्छ अखबारमा छापेको कुराले यो भयो? तपाईँको कान्तिपुरमा यो समाचार नछाप्नु भनेको छ सरकारले। नेपाली नागरिक भएर दुई दुई तीन तीनवटा नागरिकताको प्रमाणपत्र, नक्कली नागरिकताको प्रमाणपत्र बनाउनु भयो भनेर उहाँ विरुद्ध परेको उजुरीमा उहाँ उप कारवाही भएको हो।
दर्शकवृन्द नमस्कार, आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ हजुर। यो जुन चर्चा रहेको छ अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने कुराले अत्यन्तै चर्चा पायो, जसमा प्रेस स्वतन्त्रताको हननको कुरा, विभिन्न किसिमको यो चाहिँ प्रतिशोधको आधारले गरिएको कुरा भन्ने कुरा, प्रतिपक्षमा रहेको दल काङ्ग्रेसले समेत एक मुसलमा भनेको धेरैतिरबाट यो विरोध भएको छ। तर केही केहीमा चाहिँ गृहमन्त्री रवि लामिछानेले यो काम गरेको हो, गर्नै पर्ने थियो भन्ने कुरा पनि आएको छ। यो स्वतन्त्र हनन भयो कि अथवा यो प्रतिशोधको आधारमा भयो कि अथवा यो कुरालाई बढी चर्चा पाउनु पर्ने कारण के लागिरहेको छ होला यहाँबाट?
धन्यवाद। पहिले त म आदरपूर्वक निवेदन गरौँ, यहाँले राख्नुभएको जिज्ञासासँग मेरो असहमति छ। अहिले कैलाश सिरोहियाजीलाई पक्राउ गरियो भन्ने कुरासम्म चाहिँ सत्य हो। कान्तिपुर पब्लिकेसनको अध्यक्षलाई पक्राउ गरेको होइन,
उहाँ अध्यक्ष हो नि त।
यसैले कन्टेन्ट सुनिसक्नुपर्छ होला। त्यसैले उहाँलाई अध्यक्षको हैसियतले पक्राउ गरेको पनि होइन। उहाँले आफ्नो कार्य सम्पादनको सिलसिलामा, पत्रकारको कामको सिलसिलामा गरेको कुनै कसुरको सम्बन्धमा पक्रेको पनि होइन। उहाँ एउटा नेपाली नागरिक भएर दुई दुई तीन तीनवटा नागरिकताको प्रमाणपत्र, नक्कली नागरिकताको प्रमाणपत्र गिरफ्त बनाउनु भयो भनेर उहाँ विरुद्ध परेको उजुरीमा उहाँ उप कारवाही भएको हो। मैले त पत्रकारलाई पक्रिया त देख्दिनँ।
सिङ्गो पत्रकार जगत किन यसरी विरोधमा छ त्यसो यो कुरालाई लिएर?
हो, त्यसैले एकछिनलाई मान्नुहोस्, म एउटा वरिष्ठ अधिवक्ता, मैले कुनै फौजदारी कसुर गरेँ, अब चोरी ठगी अथवा जबरजस्ती गर्ने, बहुविवाह जे भन्नुहोस्, मलाई राज्यले पक्रेर कारबाही गर्यो भने त्यो सम्पूर्ण कानुन व्यवसायीहरू वकिललाई समाउने भने हो, वकिल त पक्रिया होइन।
तर तपाईँको साथमा समर्थक त आउला नि त,
एकछिन, समर्थक आउने नआउने कुरा एउटा होइन।
बार एसोसिएसन होला।
त्यसै कारणले बार एसोसिएसन नै पनि भनेदेखि के त त्यसो भने बार एसोसिएसन भनेको सम्पूर्ण वकिलहरूको व्याभिचार, भ्रष्टाचार, अत्याचारलाई प्रतिरक्षा गर्ने संस्था हो कि कसुरदारहरूलाई प्रचलित कानुन बमोजिम कारबाही र सजाय हुनुपर्छ भन्ने हो?
हो।
अहिले कैलाश सिरोहियाजीको बारेमा जे कुरा उठिराखेको छ, उहाँलाई पक्राउ गर्नका लागि मुद्दा चलाउने निकायले धनुषा जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम अदालतसँग फौजदारी कसुरमा मुद्दा चलाउनका लागि अनुमति प्राप्त गर्यो र अदालतले त्यसरी अनुमति प्राप्त दिँदा, अनुमति प्रदान गर्दा त्यो जो मानिसमाथि लगाइएको कसुर हो त्यसको बारेमा तत्कालसम्म सङ्कलित भएका सबुत प्रमाण हेरेर मात्रै गिरफ्तार गर्ने अनुमति दिन्छ, पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन्छ। अब अदालतले दोहोरो नागरिकता, तेह्रो नागरिकताको बारेमा कसैलाई पक्राउ पुर्जी गर्ने, पक्राउ गर्ने अनुमति जारी गर्यो भने यो देशको न्यायपालिका निरङ्कुश हो।
यो के सरकारले पक्रेको हो?
पत्रकारिता जगतमा ठुलो अन्याय गरेर लोकतन्त्र ल्याउनमा कान्तिपुरको अथवा कैलाश सिरोहियाले हिजो भन्नुभयो, यहाँ किन जाउँ न, उहाँले एउटा उस्तै परे आठौँ दलको भूमिका खेलेको भन्ने कुरासम्म गरेको कुरा त्यति बेला पनि चर्चा भएको, हजुरलाई थाहा छ हामीले भन्दा बढी। र अहिले पनि हिजो उहाँले पत्रकारसँग भनेर आक्रोशित रूपमा मलाई प्रतिशोध स्वरूप गरियो गृहमन्त्रीलाई मलाई यसो गरेको हो, समाचार लेखेकै घरमा गरेको भन्ने कुरा छ अझ हो।
अब एकैछिन
र आज सबै पत्रिकाको हेडमा त्यही छ, समाचार लेखेको आधारमा
तपाईँहरू जेसुकै लेख्नुहोस्, तपाईँलाई मनपर्ने कुरा भन्ने कि मुलुकको वास्तविक कुरालाई भन्ने? पत्रकारहरूले जुलुस लगायो होला, जिन्दाबाद मुर्दाबाद भने होला, एउटा मान्छेको तिनवटा खुट्टा हुन्छ भनेर जुलुस लगायो होला, जुलुसले के भन्यो त्यो मेरो विषय होइन।
हो।
प्रश्न के हो भने विधिको शासन भएको देशमा अब तपाईँहरू धेरै पत्रकारहरू प्रतिशोध लियो भन्छन्। अब कैलाश सिरोहियाले शिवजी साहुको नाउँबाट नागरिकता प्राप्त गर्दा रवि लामिछाने र कैलाश सिरोहियाको बीचमा के द्वन्द्व थियो?
केही थियो त्यति बेला।
20-25 वर्ष 15 वर्ष अगाडिको कुरा। त्यसै गरेर रवि लामिछाने सहकारी ठगीमा जे जे परेको होला अथवा उसको बारेमा जे कुरा भएको होला, त्यो सहकारी ठगी गर्नमा कैलाश सिरोहियाको के प्रतिशोध थियो? थिएन। झगडा अहिले भयो, तर हिजै भइसकेको घटना हो नि। जतिखेर कैलाश सिरोहिया र रवि लामिछाने अथवा अहिलेका सम्बद्ध मान्छेहरूको बिचमा कुनै प्रतिद्वन्द्विता थिएन। अनि अहिले प्रतिशोध साध्ने भन्ने तपाईँ अझ रवि लामिछानेले गरेको सहकारी ठगीको कुरा ठिक हो मैले भनिरहेको छैन, तर रवि लामिछानेजीले रोस्ट्रममा उभिएर अथवा अहिले कैलाश सिरोहियाजीलाई गिरफ्तार गर्ने जे कानुनी प्रक्रियाले उहाँ गिरफ्तार हुनुहुन्छ, यो संविधान बनाउन अघि तपाईँले भन्नुभयो होइन, म आठौँ दलको रूपमा मैले काम गरेको थिएँ भन्नुभयो,
हो, अथवा अरूले पनि त्यही भनेको थियो त्यति बेला पार्टीमा, अथवा भन्छन् नि।
अहिले पनि भनुन् न, अहिले पनि भनुन्, तर म के निवेदन गरिराखेको छु भनेदेखि तपाईँले ल्याउनु भएको यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको प्रस्तावनामा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा रहन्छ। फेरि पनि भने मैले, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा रहन्छ। त्यो सम्प्रभु सत्ताको प्रयोग नेपाली जनताले कसरी गर्छन्? नेपाली नागरिक हुन्छन्, नेपाली नागरिकले मतदान गर्छन्, त्यो मतदानद्वारा आएका मान्छेहरू चुनिएका मान्छे संसदमा आउने मन्त्री प्रधानमन्त्री हुने कुरा हुन्छन्। नेपालको सम्प्रभु सत्ता विरुद्धको अपराध हो कि होइन यो नागरिकता? सहकारी ठगी जति मात्रै हो यो, के योभन्दा बढी होइन।
योभन्दा बढी हो।
फेरि पनि तपाईँ पनि एउटा नेपाली नागरिक हुनुहुन्छ, नेपालको सम्प्रभुतामाथिको खेलवाड हो कि होइन यो? शिवजी साहुको नागरिकता लिनुपर्ने अनि अर्को कुनै नागरिकतामा तपाईँको सही छाप पनि नचाहिने अनि उसको र त्यसको नम्बर पनि मिल्ने अनि अदालतले गिरफ्तार, त्यसो भने फेरि पनि तपाईँलाई याद रहोस् अथवा एकता टिभी मार्फत आम नेपाली जनतालाई याद रहोस्, नेपालको प्रधानमन्त्री, राष्ट्रपति, सेनापति आदि इत्यादि जे जे हुनका लागि यो देशको वंशजको नागरिक नभइकन तपाईँ प्रधानमन्त्री हुन, राष्ट्रपति हुन पाउनुहुन्न भनेदेखि देशको सम्प्रभुता भनेको कहाँ रहेछ? नागरिकतामा रहेछ नि। त्यो नागरिकताको सौदा कसले गर्यो भने? आज एउटा नागरिकता, भोलि अर्को नागरिकता, पर्सि अर्को नागरिकता। तपाईँ कसुरदार होइन होला कैलाशजी, तपाईँ कसुरदार होइन होला, तर तपाईँले आफ्नो नागरिकताको कसुर यो देशमा गणतन्त्र ल्याउन मैले पार्टीको रूपमा भूमिका खेलेको थिएँ भनेर भन्नुहुन्छ भने तपाईँको निष्ठा कहाँ छ? के सोध्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँले सम्पूर्ण मिडियामा आएका कुरा, ब्यानरमा आएका कुरा, नेपाली काङ्ग्रेसका नेताहरूले समेत भनेको कुरालाई नमान्ने, त्यसो भएदेखि प्रतिशोधको कुरा गरेको कुरा नमान्ने, समाचार छापेको कुरामा आएको कुरा नमान्ने।
मान्ने नमान्ने होइन, प्रतिशोध कसरी भयो भन्नुहोस् न। के भयो?
त्यही सहकारी प्रकरणमा बारम्बार रवि लामिछानेको विरुद्ध अथवा उसँग सम्बन्धित समाचार लेखेकाले यो भयो भन्ने कैलाशको
एकछिन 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 एकछिन, यो होइन, यो समाचार लेखेको कारणले मलाई पक्रियो भनेर कैलाशजीले भन्नुभयो होला, सन्तोष निरौलाजीले पनि भन्नुभयो होला।
तर मुद्दा के हो? दोहोरो नागरिकता, नेपाल नागरिकता ऐन 2063 को दफा 21, 13, 12, 9, 8 सँग सम्बन्धित कुरा। तपाईँ मलाई अखबारमा छापेको कुराले यो कार्यवाही गर्यो भने कहाँबाट देख्नुहुन्छ अखबारमा छापेको कुराले यो भयो? कहाँ भन्नुहुन्छ यो पार्लियामेन्टमा यो भएको कुराले भयो? यो नागरिकता कहिले बनेको? अनि रवि लामिछानेको सहकारी यो र यो कैलाश सिरोहियाको अखबारमा लेखेको, फेरि पनि मैले भने कैलाश सिरोहियाजीलाई गिरफ्तार गरे हो, कान्तिपुर पब्लिकेसनको अध्यक्षलाई कान्तिपुर पब्लिकेसनको सञ्चारकर्मीको हैसियतले गिरफ्तार गरे हो। मान्छेका 10वटा हैसियत हुन्छन्। अस्ति भर्खरै हामीले हेऱ्यौँ, अब मैले नाउँ बिर्सेँ अहिले, एकजना महिलाले एकजना बहालवाला न्यायाधीश गिरी थरको मानिसलाई मलाई मेरो श्रीमानले बलात्कार गर्यो, भुवन गिरीले मलाई बलात्कार गर्यो भन्दा भुवन गिरीजीलाई महिला बलात्कारमा मुद्दा लगायो, मुद्दा चल्यो, जेलमा हुनुहुन्छ भने त्यो न्यायाधीश अपराधी हो?
हो, भुवन गिरी हो हो
ऊ त न्यायाधीश हो नि, किन समाइस यस्ता कुरा गर्ने? तपाईँले समाचार लेखे बापतमा तपाईँले समाज, अस्ति हामीले the dark file हेऱ्यौँ, त्यो the dark फाइलमा होइन यो त अदालतको मानानी भयो, तैँले आम सञ्चारमा बोलेको कुराले लेखेको कुराले यो कुरा भने एउटा कुरा भयो।
हो। अनि
अहिले यहाँ आम सञ्चारसँग सम्बन्धित कुरा के छ, के चाहिँ छ भनेको?
प्रेस स्वतन्त्रतामाथि हमला गर्यो, तानाशाही भयो भन्ने पत्रकार महासङ्घहरू, बुद्धिजीवी पत्रकारहरूले भनिरहेको
एकैछिन एकैछिन, तपाईँका बुद्धिजीवी मलाई थाहा छैन, तपाईँको कान्तिपुरमा यो समाचार नछाप्नु भनेको छ सरकारले, तपाईँको टेलिभिजनमा तपाईँको उसमा यो कुरा नबोल्नु भनेर प्रतिबन्ध लगाएको छ यो घटनाले।
छन्।
तपाईँलाई अहिले कैलाश सिरोहियाजीको बारेमा कुरा गर्दा यत्रो टाउको दुख्ने तपाईँ पत्रकारहरू, एउटा साधारण नेपाली जनताको दोहोरो नागरिकता भएकोमा तपाईँहरूको ध्यान के, तपाईँहरूको टाउको दुखाइ किन हुँदैन?
त्यो कहिले लेखिएन त्यसो भए?
त्यो कहिले लेखियो, कसलाई सोधियो, कसलाई भनियो? यस कारणले गर्दाखेरि यस्ता खालका कुराले, र अझै मैले भनिसकेँ, जसले नेपाली जनता बेच्यो, मैले अघि पनि भने तपाईँलाई, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ नेपालीलाई भुटानी बनाएर बेच्ने जसले सम्प्रभुताको सौदा गर्यो त्यो राष्ट्रघात हो कि होइन? अनि दोहोरो नेपाली नागरिकता र अर्को नागरिकसँग आफ्नो यो काम कार्यवाही हुने, अनि तपाईँलाई चाहिँ पक्रिनै नहुने, अदालतको आदेशले गिरफ्तार गरेको छ भने अदालत निरङ्कुश हो भन्नु पर्यो नि त। कैलाश सिरोहिया आफै आठौँ पार्टी भएर ल्याएको संविधान।
यहाँ त सबै मिडिया नेता सारा मान्छे चाहिँ रवि लामिछाने गृहमन्त्रीले गरेको हो भनिरहेको छ, होइन?
एकछिन, रवि लामिछानेले गृहमन्त्रीले गरेको गरेन मलाई थाहा छैन, उहाँको विरुद्धमा जाहेरी दरखास्त पर्यो धनुषामा, अनि धनुषा प्रहरीले अदालतमा गएर जे जे कागज प्रमाणहरू थिए त्यसको प्रमाणको आधारमा जजलाई, अदालतको न्यायाधीशलाई देखायो।
एकदमै हो त।
अदालतले हाम्रो फौजदारी कार्यविधि संहिता 2074 बमोजिम गिरफ्तार गर्नु भनेर आदेश दियो।
म्याथ थपका लागि उपस्थित गराइएको छ अहिले।
एकैछिन म्याद थप्ने कुरा पछि भयो, गिरफ्तार भएपछि गिरफ्तार गर्नका लागि अदालतले आदेश दियो। अब यहाँ रवि लामिछाने के भयो?
किन रविको विरोध भइरहेको छ? गृहमन्त्री रविको सर्वत्र विरोध छ त्यसको।
एकैछिन, रविको विरोध, रविको समर्थन मेरो प्रश्नै होइन। मेरो प्रश्न विधिको शासन र देशको सम्प्रभुता र नेपाली नागरिकता
तर यसमा जोड्छु, अहिलेसम्म कति गृहमन्त्री भए, प्रधानमन्त्री भए, अहिलेसम्म उहाँलाई पक्रिएको थिएन नि त। रवि लामिछाने आएपछि पक्रियो नि त। त्यो संजोग हो अथवा के?
हो। एकछिन, तपाईँले अपराध गर्नुभयो, एकछिनलाई मान्नुहोस् मैले मान्छे मारेँ भने तपाईँहरू त आम संसारको मान्छेहरू झन् धेरै हेर्नुहुन्छ। एउटा कर्तव्य जान मुद्दाको मान्छेलाई 15 वर्ष पछाडि अस्ति पक्रियो भने यत्रोन्जेल नपक्रेको मलाई अब मैले ज्यान मारे होइन भन्ने के भने तपाईँहरूले? के सोध्नु भयो तपाईँहरूले? देशको नागरिकता सम्प्रभुतासँग सम्बद्ध विषयमा हिजो म गृहमन्त्री हुँदा गरिन होला, तपाईँ गृहमन्त्री हुँदा पक्रिनु भयो भने त्यो देशको कानुनको रक्षा भयो कि गृहमन्त्रीको पदको अपचलन भयो, बेइज्जती भयो, के भयो?
यहाँ गृहमन्त्रीको कुनै सरकारै हुँदैन त्यसो भएदेखि यो कुरामा।
यो मुद्दा गृहमन्त्रीले पक्री भनेर पक्रिया हो र भने अदालतको पक्राउ पूर्जी छ के विषयमा?
नागरिकता दोहोरो नागरिकतामा।
किर्ते नागरिकता भन्ने।
अनि दोहोरो नागरिकताको रविले बनाएको, हिजो त्यही रविको दोहोरो नागरिकतावाला मुद्दा त चितवनबाट चुनाव जितेर आउँदा के भयो त्यसको हाल? त्यो फैसला गर्ने यही अदालत होइन। अर्को कुरा फेरि यो मलाई यो आम संचारको मान्छेहरूसँग नभनौँ भन्दा पनि सुख छैन, भनौँ भन्दा पनि सुख छैन। कैलाश सिरोहियाजीले आफूलाई पक्रिने वातावरण आफू बनाउनु भएको, तपाईँहरूलाई त उदेक लाग्छ यो कुरा सुन्यो भने।
कसरी यस्तो फेरि?
मलाई यो देशको गृहमन्त्रीले प्रतिशोधको आधारमा यो नागरिकताको कुरामा मलाई गिरफ्तार गर्ने सम्भावना छ, त्यसकारण मलाई पक्राउ नगर्नु भन्ने कुराको आदेश पाऊँ, अन्तरिम आदेश जारी गरी पाऊँ भनेर उहाँले रिट हाल्नुभयो।
एकदम
त्यो रिट हाल्दा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन। फेरि अझै धैर्यताको खाँचो छ। यदि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्थ्यो भने दोहोरो नागरिकता भएका अरू अपराधीहरूलाई सर्वोच्चले कारवाही गर्न मिल्छ? मिल्दैन।
मिल्दैन।
अनि तपाईँले दोहोरो नागरिकता मेरो छ, मलाई पक्रिन लाग्यो सरकारले, रोकिपाउँ भन्न त अदालतले होइन, कानुनको कोर्स अगाडि जान्छ भने स्टे गरेन नि। उहाँले त्यो रिट निवेदन नदिएको भए के हुन्थ्यो? यसै कारणले उहाँले आफूलाई पक्रिने बाटो आफू बनाउनु भएको।
अब यहाँ तल कमेन्टमा लेख्छन् रवि लामिछानेको पक्षमा किन बोल्दैछ भट्टराई भन्ला नि, के भन्नुहुन्छ?
यो मैले कहीँ रवि लामिछानेको बारेमा एक शब्द कुरा गरेको छु। राज्यको कानुन सङ्केत तपाईँहरू जेसुकै देख्नुहोस्, तर मैले त अझ यो पनि भनेको छु, प्रचण्डले जनयुद्धकालमा 17,000 मान्छे मारे।
तर सङ्केत त देखियो नि त। हो
अहिले बाबुराम भट्टराईको टिप्पणी मैले सुन्दैछु अथवा आम सञ्चारमा मैले हेर्दैछु, अब ज्ञानेन्द्र पथमा पुष्पकमल दाहालजी लागे भने, पुष्पकमल दाहालजीको नेतृत्वमा 17,000 नेपाली जनता मारिँदा पनि कोही एउटा नेपाली त प्रचण्डले बेचेको थिएन नि, नेपालको सम्प्रभुता त बेचेन नि प्रचण्डले।
हो हो, यही विषयमा आएको छ। गुड।
अनि अहिले तपाईँ हामी 5,000 मर्यौँ होला, 7,000 मर्यौँ होला, तर नेपाली नै बेच्यो भने देश चाहिँ कहाँ हुन्छ? हो, सहकारी ठगी प्रकरणमा सब रवि लामिछानेको कसुर होला कसुर नहोला, छानबिन हुनुपर्छ, गतिविधि हुनुपर्छ, उन्मुक्ति पाउनुपर्छ भने होइन। सहकारी ठगी प्रकरणमा तिम्रो विरुद्ध कारबाही हुनैपर्छ, तर यो चाहिँ राष्ट्रघातको कार्यवाही हो नागरिकता। त्यति।
अब यहाँ इस्यु उठेको छ बिचमा चाहिँ, यो कहाँसँग सुरुवात भयो भन्दाखेरि बिचमा रवि लामिछाने गृहमन्त्री भएपछि अथवा यो नयाँ गठबन्धनको अथवा यो समीकरण बनेपछि जुन प्रतिपक्षीको भूमिकामा काङ्ग्रेसले जुन किसिमको हमला गरेर अथवा यो संसदलाई बोल्न नदिएको अवस्था, बन्धक बनाएको अवस्था अथवा सुचारू गर्न नदिएको अवस्थामा बल्ल बल्ल रवि लामिछाने अस्ति एउटा प्रतिकारसहित उत्रेका थिए गृहमन्त्रीको हैसियतमा र त्यसपछि विभिन्न अध्यादेश एउटा शक्तिको बलमा प्रयोग गरियो र प्रचण्डले समेत नेपाली काङ्ग्रेसलाई हेर्दै जाऊ भन्ने हिसाबमा उनले एउटा आक्रोश व्यक्त गरेका भोलिपल्ट अथवा केही घन्टापछि यो कैलाश सिरोहियालाई पक्राउ गर्नु र त्यहाँका काङ्ग्रेसका सांसदले त्यो पक्राउ गरेर सजाय भयो भने हामी सहन सक्दैनौँ भनेर काङ्ग्रेसका सारा एनपी साउद लगायत रामहरि खत्रीहरूको लर्को लगाएर कान्तिपुर परिवेशन आउनुले गर्दा काङ्ग्रेसले चलाएको हो कान्तिपुर भन्ने किसिमको बहस छ। अर्को कुरा सरकारले किन नटेरेको प्रतिपक्षीको भूमिका भन्ने अर्को बहस छ। यसमा के भन्नुहुन्छ?
अब सरकारको काम कार्यवाहीलाई लिएर कैलाश सिरोहियामा गएको हो नेपाली काङ्ग्रेस।
उहाँलाई समाउनु हुँदैन भनेर गएको हो, ऐक्यबद्धता जनाउन गएको
अब एकैछिन आफूलाई प्रजातन्त्रका कोनी के भन्ने, ज्ञानेन्द्र फाल्यौँ भन्ने, कोनी के फाल्यौँ भन्ने काङ्ग्रेसीहरूले पार्लियामेन्टमा बोलेको कुरा हामीले पनि सुनेका छौँ, मान्य सदस्यहरूले बोल्नु भएको कुरा।
हो।
तर नेपाल नागरिकता ऐन 2063 ले अपराधी देखेका मान्छे ती अपराधी पक्रिनु हुँदैन भनेर नेपाली काङ्ग्रेसले भनेको छ? सुन्नु भएको छ कहीँ?
कैलाश सिरोहिया चाहिँ पक्रिनु हुँदैन भनेकै छ अस्ति संसदमा।
हो, कैलाश सिरोहियालाई पक्रिनु हुँदैन भन्नुभयो, तर नेपाल नागरिकता ऐन 2063 बमोजिमका अपराधीलाई समाउनु हुँदैन भनेको छ।
त्यो चाहिँ छैन, कहीँ छैन।
अनि त्यो कानुन बमोजिम पो समातेको त अरू के गरेको छ र भने
त्यो कराएर उठेर केही हुनेवाला छैन, कानुनले गर्ने कुरा आयो।
केही हुनेवाला। र फेरि अहिले कैलाश सिरोहियाजीलाई गिरफ्तार गर्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूको त्यहाँ लाइन लागेर जानुपर्ने राजनीतिक कारण के? अनि त्यसैले अब होइन, नेपाली काङ्ग्रेसले पनि परिस्थिति अथवा गतिविधि भविष्यमा देखाउला आदि इत्यादि नदेखाउला भनेर प्रचण्डजीले प्रतिनिधि सभामा जे भन्नुभयो भनेपछि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर तपाईँ संसदमा आउनु भएको छ।
अहिले तपाईँ बाबुराम भट्टराई मार्का ज्ञानेन्द्र पथमा सरकार गयो भनेर लागेका छन्। सरकारलाई बजेट पनि ल्याउन नदिने, अस्ति अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुँदाखेरि संसद पनि चल्न नदिने र पटक पटक अध्यादेश ल्याएर राज्य चलाउने हो, अध्यादेश ल्याएर बजेट चलाउने हो भने यो गणतन्त्र कसलाई चाहियो? यो चुनाव किन चाहियो? किनभने जनताका प्रतिनिधि सबै त्यो संस्थालाई स्थगन गर अनि भइहाल्यो, राष्ट्र प्रमुखबाट अध्यादेश ल्याउ चलाऊ भने यो राज्य व्यवस्थाको औचित्य। अहिले नेपाली काङ्ग्रेसले भनेको कुरा तपाईँ गर्ने, गएको मङ्सिर पुस 26 गते पहिलोचोटि पुष्पकमल दाहालले प्रतिनिधि सभामा विश्वासको मत लिँदा, केपी ओलीसँगको पहिलो गठबन्धन बनाउँदा नेपाली काङ्ग्रेसले पनि पुष्पकमल दाहाललाई भोट हाले होइन। अनि यही नेपाली काङ्ग्रेस समेत सम्मिलित भएको सरकारमा रवि लामिछाने योभन्दा अगाडि पनि गृहमन्त्री भएको होइन। त्यतिखेर चाहिँ रवि लामिछाने के देख्थ्यो सरकार, ए के अरे यो नेपाली काङ्ग्रेस? र अहिले रवि लामिछानेले रोस्ट्रममा उभिएर जे जे कुरा भन्यो होला, त्यो कसुरदारहरूलाई कारवाही गर्न त्यो रवि लामिछानेलाई चाहिँ कसले रोकेको छ? गर्नु नि। यसको मतलब तिम्रो सहकारी ठगीबाट तिमीले उन्मुक्ति पाउनुपर्छ भने होइन
प्रमाण भयो भने सजाय हुनुपर्छ।
हो। किनभने अहिले लाज छैन यो सरकारलाई, यो राज्य व्यवस्थालाई। रवि लामिछाने कसुरदार होइन भनेर एटर्नी जनरलको अफिसको महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले लेखेर पठाउने, अपराधी हो कि होइन भन्ने कुरा अदालतले भन्छ। तर नागरिकताको अपराध भने चाहिँ राष्ट्रद्रोहको अपराध
तर काङ्ग्रेसकै कुरा गर्दाखेरि अहिले धनुषा अदालतमा जुन उहाँलाई उपस्थित गराएको छ म्याद थपका लागि अथवा कसो गर्नका लागि, त्यहाँ नेवीसँग कार्यकर्ताले घेरा तुन्नको लागि त्यहाँ तोडफोड भएको छ, तर पुलिससँग अहिले हानाहान भएको देखिन्छ।
हुन्छ हुन्छ
किन नेवीसँग लागिरहेको छ अहिले पनि काङ्ग्रेसै बाध्यसँग नेवीसँग?
हो। यसै कारणले अब विधिको शासन खोइ, तपाईँ रुल अफ ल कि हुल अफ ल? यो हुलले, जबरजस्तीले, बदतमिजीले यो कानुन, यो नेपाल नागरिकता ऐन चाहिँदैन भन्नुहोस् न, च्यातिदिनुहोस्, अनि त्यहाँबाट तोडफोड गर्नै पर्दैन। किन बनायो कानुन? कसले बनायो कानुन? तिमी पार्लियामेन्टमा बसेर बनायो कानुन। तिमी नेवी सङ्घ हो कि तिमी नेपाली काङ्ग्रेस हो कि तिमी एमाले हो कि अखिल हो कि मलाई थाहा छैन। कानुन कसले बनाएको? तिमीहरूले पार्लियामेन्टमा बसेर बनाएको होइन।
हो एकदम।
अनि त्यो कानुन बाबुजी पुलिसले गिरफ्तार गरेर मुद्दा चलाए के हुन्छ? मुद्दा चलाउनु हुँदैन। मुद्दै चलाउनु नहुने भएपछि त त्यो मुकुट नलगाएका राजा हुन् यिनीहरू। यस कारणले गर्दा विधिको शासन कि शासकको विधान। अहिले तपाईँले जे भन्नुभयो धनुषामा भएको त्यो शासकको विधान, गुन्डागिरी, दादागिरी, हुल फट्याई अदालतलाई तिमीले काम गर्न दियौ
हो, काङ्ग्रेसले त पुरै लाग्ने हो नि त शक्ति यहाँ।
हो। यसै कारणले गर्दा यिनै पुष्पकमल दाहाल होइनन्, 2079 पुस 4 गतेको प्रतिनिधि सभाको निर्वाचन हुनुभन्दा अगाडि भारत गएर सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भनेर आउने, अनि आर्जु देउवा र पुष्पकमल दाहाल उही थिए होइनन्, सिटिङ प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टर भन्दा। त्यसैको नतिजा हो यो। होइन भने हाम्रो देशको नक्सा, हाम्रो देशको नोटमा नेपालको नक्सा छाप्दाखेरि एस जयशङ्करलाई टाउको दुख्छ होइन।
अब यहाँ थियो नि,
अनि नागरिकताको बारेमा कैलाशजीलाई गिरफ्तार गर्यो भने अनि त्यहाँबाट त्यहाँ तोडफोड गर्नुहुन्छ।
यहाँ अलिकति शङ्का थियो, प्रचण्डले समाउन नखोजेको गृहमन्त्री रविले एक कुरो गरेको भन्ने हुँदा कुरालाई आज प्रश्न के आयो भने प्रधानमन्त्रीले एउटा कार्यक्रममा पत्रकारसँग तपाईँले रोक्नु भएको गृहमन्त्रीले एकहोरो काम गरेको भन्दाखेरि यो होइन, गलत कुरा हो, यो रिसिभी हामीसँग कैलाशको केही पनि छैन र उहाँ आफ्नो अदालतमा उपस्थित, उहाँ आफ्नो प्रक्रियामा जानुभएको हो, त्यो नियमअनुसार जानुहुन्छ भनेर उहाँले प्रश्न पार्नु भनेपछि अब क्लियर भयो होइन? त्यसो भए यहाँ
कैलाश आफैले के भन्यो, सिरोहियाजी आफैले के भन्यो, प्रचण्डको कुरा छोडिदिनु, म विधिको शासन, कानुनको शासनलाई सहयोग गर्न सधैँ तयार छु भनेपछि कानुनले तिमीलाई समायो नि, अब किन ढुङ्गामुढा गर्नु पर्यो? कान्तिपुरलाई समायो हो र भने, कान्तिपुरको अध्यक्ष समाएको हो भने।
पत्रकार महासङ्घ किन उफ्रिरहेको छ त्यसो भए यहाँ? सारा पत्रिकाहरू किन त्यही भनिरहेको छन्?
अहिले मैले तपाईँलाई जे भने अथवा तपाईँ हाम्रो बिचमा जे कुरा गरियो होला, यसले देशको पत्रकारिता जगतलाई के चाहिँ प्रतिकूल असर पार्यो? अनि कुन पत्रकारले गरेको, लेखेको, छापेको, टिपेको, बोलेको कुरालाई लिएर सरकारले पक्रियो? पत्रिकामा यो लेखेर छ, त्यसकारण कैलाश सिरोहियाजी त गिरफ्तार भइस् त भनेन। यहाँ त पत्रिका आम सञ्चारको त सको पनि कुरा छैन। यहाँ त नेपाल नागरिकता ऐन 2063 अन्तर्गतको अपराधको कुरा छ।
अब प्रचण्ड भन्दैछन् फेरि अदालती प्रक्रियाबाट टेन्सन नलिनु होला, निर्दोष भएर सजिलै छुट्नुहुन्छ पनि भन्नुहुन्छ उहाँ। यो
प्रचण्डले फैसला गर्ने होइन नि,
अनि
भोलि फैसला भन्ने कुरा आफ्नो ठाउँमा छ। तर के हो भने दोहोरो राजधानी त रवि लामिछानेको पनि छ नि, थियो होइन छ।
थियो त।
एटर्नी जनरलको अफिसले मुद्दा नचलाएको पो त। एकछिनलाई मान्नुहोस्, अघि मैले भनिसकेँ, मैले मान्छे चाहिँ मार्या हो, पुलिसले मलाई नपक्रेको पो त। मलाई नपक्रिन्जेल म अपराधी होइन र म कसुरदार होइन। त्यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्थाका सम्पूर्ण उच्च पदस्थ नेता, दल, पार्टी यी के के छन् सबै भ्रष्टाचारमा संलग्न। के गिरिबन्धु टी स्टेटको कुरा आउँदैन र?
आइसकेछ कुरा त।
हो। अनि बाँकीको छ, बाँकीको छ भनेको
टिकापुरको कुरा पनि आयो हिजो। डाक्टर आर्जुले भन्नुभयो मैले किनेको 50,000मा 53 सालमा किन्न पाइन्छ कि पाइँदैन यो कुरा खासमा?
अब टिकापुरको अहिले हामीले हेर्दैछौँ, यातायात व्यवस्था कार्यालयमा बसेका कर्मचारीले अड्डामा रेकर्डै नराखिकन खुरुखुरु लाइसेन्स बेचेर छन् नि, अहिले त पक्रेर कार्यवाही गर्दैछ। अनि त्यहाँबाट 50,000मा 50 रोपनी, 21-30 रोपनी जग्गा किन्न पाइन्छ।
53 सालमा।
त्यही भनेको। यस कारणले गर्दाखेरि तपाईँले अहिले यो धेरैवटा नगरपालिकाहरूले यो घर टहरा आदि इत्यादि कुनै के मिचेका बनाएका भनेर भनेको छ। कतिवटा ऐलानी जग्गाहरू बेचेर खाएका छन् त। मालपोतका भूमि सुधार हामीले हेरेनौँ, ललिता निवासको सबै जग्गा किनेकै हो त, सबै भ्रष्ट भए त भने किन्दैमा तपाईँ सफा हुनुहुन्छ?
त्यसो भए आर्जुलाई के अब अनुसन्धानमा ल्याउनु पर्ने स्थिति आयो यति भएपछि?
यत्रो प्रश्न उठेपछि तपाईँ एकछिन न, तपाईँ यदि कसुरदार होइन भने तपाईँ कानुनले तोकेको प्रक्रिया अन्तर्गतको सफाइ प्राप्त गर्नुहोस्।
ऊ आफूले भनिसकेपछि
बाल मन्दिरको जग्गा बेचे, बाल मन्दिरको 159 रोपनी काठमाडौँको जग्गा के भयो त?
पक्राउ जारी भयो तर एकजना पक्रियो नि त्यहाँ चाहिँ अहिलेसम्म
हो। अनि ऊ पक्रिँदा चाहिँ किन कुरा आएन, किन आएन?
हो।
अनि यो कैलाश सिरोहियाका चाहिँ कुरा किन आएन? के छ, कताबाट को के छ?
त्यसो अन्तिम भनिदिनुहोस् न, यो नयाँ गठबन्धनको सरकार अब यो संसद अवरोध कायमै छ तर शक्तिको आधारमा हामी अगाडि बढ्छौँ, बजेट पास गर्छौँ भनेर प्रचण्ड अगाडि बढे, कतिको जायज हो अहिलेको अवस्थामा?
होइन। जनताका प्रतिनिधि बिनाको बजेट तपाईँ पास गर्नुहुन्छ भने अघि पनि प्रसङ्गवश मैले निवेदन गरेँ, तपाईँ जनताको प्रतिनिधिमूलक संस्थालाई सञ्चालन गर्न पनि सक्नुहुन्न। काङ्ग्रेसले बैठक चलाउन दिएन भन्न पाइँदैन सरकार भएपछि। बैठक सञ्चालन गर्ने जिम्मा सरकारको, राज्यको। तपाईँ संसदलाई व्यवस्थित रूपले चलाउन पनि सक्नुहुन्न, जनताका प्रतिनिधिलाई राख्न पनि सक्नुहुन्न। अनि तपाईँ खालि एउटा राष्ट्रपतिलाई अध्यादेश ल्याएर जुनसुकै राष्ट्रघाती काम गर्न पाउनुहुन्छ तपाईँ। यो त्यही रामचन्द्र पौडेल होइन जो विद्यादेवी भण्डारीले प्रमाणित नगरेको नागरिकता विधेयक पुष्पकमल दाहालजी भारत जाने बेलामा जेठ 17 गते सही गर्ने तिनै रामचन्द्र पौडेल होइनन्। अनि त्यही भारतीयबाट रोटी र बेटीको नागरिकता प्रकरण लगायतका कुराहरू अहिले कैलाश सिरोहियाजीहरू त्योभन्दा चाहिँ बाहिर हुनुहुन्छ। कहाँको कहाँ छ यार कुरा। यस कारणले गर्दाखेरि जनताका प्रतिनिधि नबनाइकन अमेरिकन वार अफ इन्डिपेन्डेन्स 1779मा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने जनताका प्रतिनिधि बिना जनतामाथि कर लगाउन पाइँदैन, तर तपाईँले अध्यादेश ल्याएर कर लगाउनुहुन्छ। नेपाली काङ्ग्रेस संसद चल्न दिँदैन। अनि जो संसदीय व्यवस्थाको हिमायती हुँ भन्छ त्यसैलाई संसद चाहिएको छैन। यो गणतन्त्र किन चाहियो त? बाबुराम भट्टराई भन्दैछ ज्ञानेन्द्र पथमा प्रचण्ड गए, अब ज्ञानेन्द्र पथमै लाग्यो भइहाल्यो नि त।
भन्छ राप्रपा पनि त त्यही लाइनमा छ नि अहिले फेरि।
राप्रपाको कुरा पनि अहिले हेरिसक्यो।
के हेरियो भन्नुहोस् त अहिलेको प्रकरणमा?
उहाँ होइन, उहाँहरूले पनि कैलाश सिरोहियामाथि प्रतिशोध साधेको भन्ने अर्थमा अब त्यही ऊ त होइन।
हो भनिएको छ, लिङ्गदेनजीको स्ट्याटसै आइसकेको छ,
खैर अब म कसैको नाम चाहिँ नलिउँ, अरू अरूको पनि आएको छ।
आएको छ, धेरैको आएको छ।
तर यो प्रश्न आम सञ्चार, पत्रकारिता जगत र नेपाली जनताको सुसूचित हुन पाउने अधिकारलाई कुण्ठित गर्ने, निस्तेज गर्ने, निरङ्कुशता चाल्ने कुनै अर्थमा महत्त्व छैन। देशको सम्प्रभु सम्पन्न संसदले बनाएको, तपाईँ नै पार्लियामेन्टमा बसेर बनाउनु भएको नेपाल नागरिकता ऐन 2063 बमोजिमका कसुरका अपराधीलाई समाउँदा तिमी आफू पार्लियामेन्टमा बसेर बनाएको कानुन होइन भन्ने लाग्छ छैन, कुरा गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.